नमस्ते सबैजनालाई, म निराजन रेग्मी, फार्मा सोलुसन नेपालमा हजुरहरूलाई स्वागत छ। अस्ति भर्खरै हामीले फार्मेसी डे मनायौँ। विभिन्न ठाउँबाट आफ्नो तरिकाले गर्न सकिने प्रोग्रामहरू गऱ्यौँ, सानोतिनो प्रोग्रामहरू, केक काटेर सेलिब्रेसनहरू गर्ने भने, अनि कतै कतै सानसानो र्यालीहरू हामीले चाहिँ गऱ्यौँ। यो कोभिड-19ले गर्दा चाहिँ एकदमै राम्रो राम्रो प्रोग्रामहरू अनि ठुल्ठुलो र्यालीहरू चाहिँ गर्न सकिएन। अनि हाम्रो जुन चाहिँ हाम्रो चाहिँ संस्थाहरू छ, ठुल्ठुलो संस्थाहरू, उहाँहरूले पनि ठुल्ठुलो प्रोग्रामहरू गर्न सक्नु भएन। त्यही पनि हामीले यो डिजिटल मिडियालाई अलिकति सदुपयोग गर्दै वेबिनारहरू चाहिँ हामीले चाहिँ गर्न सफल भयौँ। हाम्रा अग्रजहरू, सिनियर फार्मासिस्टहरूले पनि प्रोफेसन के हो भनेर अनि त्यसपछि विभिन्न कुराहरू चाहिँ हामीसँग सेयर गर्नुभयो डिजिटल मिडियाबाट। एकदमै खुसीको कुरा हो। अनि अर्को कुरा फेसबुक मिडियाहरूमा पनि हाम्रो चाहिँ फेसबुक मिडियातिर, फेसबुक ग्रुपहरूमा पनि विभिन्न कम्पिटिसनहरू भएको थियो। विभिन्न कम्पिटिसन हामीले चाहिँ एकदम राम्रो राम्रो आर्टहरू पनि हेर्न पायौँ। हाम्रा भाइ बहिनीहरू, हाम्रो सिनियर फार्मासिस्ट दाइ दिदीहरू अनि हाम्रा सिनियरहरूले पोस्ट गरेको म्यासेजहरू पनि एकदमै राम्रो राम्रो थियो। अनि त्यसपछि अनि भिडियोहरू पनि हेर्न पाइयो, एकदमै क्रिएटिभ, एकदमै बढी क्रिएटिभिटी भएको भिडियोहरू। अनि त्यसपछि फार्मासिस्टहरूको चाहिँ इम्पोर्टेन्स, स्कोपहरू, अनि त्यसपछि फार्मासिस्टहरूले चाहिँ पसल बाहेक के के गर्दो रहेछ त्यो पनि हामीले भिडियोमा हेर्न पायौँ। Counselling is the most important part of our profession. किन फेसबुक मिडियाहरूमा एकदमै राम्रो राम्रो भिडियो देखेपछि हामीले के सोच्यौँ भन्दाखेरि अब राम्रो राम्रो भिडियोहरू, लाइक बढी भएको भिडियोहरूलाई चाहिँ अनि हामीले चाहिँ कम्पाइल गरेर एउटा भिडियो फर्मेटमा तपाईँहरूमाझ प्रस्तुत गरौँ भनेर हामी चाहिँ आज यो भिडियो तपाईँहरूमाझ ल्याएको हो। अनि हामीले चाहिँ यसलाई चाहिँ रेट गर्न सकेनौँ किनकि अब सबै एक सय एक राम्रो छ। अनि अब सबै भिडियोमा भन्न खोजेको थेमहरू एकदम बेस्ट वाउ छ। हरेक भिडियोको आफ्नो इम्पोर्टेन्स छ। कतै काउन्सिलिङको इम्पोर्टेन्सहरू देखाइएको छ भने कतै एन्टिमाइक्रोबियल रेसिस्टेन्ट हुन्छ है, बिचमा औषध छोड्यो भने भन्ने छ। अर्कोतिर फेरि अब यो कोभिड-19को बेला के गर्न सकिन्छ त, साबुन पानीले कसरी हात धुने, अनि त्यसपछि त्यस्तो। अनि अर्को एउटा इन्ट्रेस्टिङ हाम्रो पोइम, एकदमै राम्रो पोइम पनि हामीले भेट्यौँ सोसियल मिडियामा। अनि हामीले त्यसलाई चाहिँ कम्पाइल गरेर ल्याएको छौँ। तपाईँलाई चाहिँ कुन मन पर्यो त्यो चाहिँ तलतिर कमेन्टमा लेखिदिनु होला, ताकि हामीले गर्न नसकेको रेटिङहरू तपाईँले गरिदिन सक्नुहुन्छ कि। हामी चाहिँ भिडियो सुरु गरौँ है त।
नमस्कार। म औषधिलाई बनाउने मेरा भगवानहरूको 11औं वार्षिक उत्सव नजिकिँदै गर्दा म हर्षले विगतका 10 वर्ष झैँ खुसीले गमक्क परेको छु। म हेर्दा जति सामान्य अनि फुच्चे देखिन्छु त्यति नै असामान्य अनि पाको पनि छु। म हेर्दा जति निर्जीव अनि स्थिर देखिन्छु त्यति नै जीवन दिने अनि चञ्चल पनि छु। मलाई बनाउने, ममाथि रुचि देखाउने, ममाथि अध्ययन गर्ने मेरा भगवानहरूप्रति म कृतज्ञ छु। तर मेरा भगवानको समाज र समुदायले मेरा भगवानलाई बुझ्नुपर्ने ढङ्गले नबुझ्दा मलाई त्यो समाज र समुदाय नास्तिक हो जस्तै लाग्छ। ममा रुचि देखाउने भगवानहरू अनुसन्धान केन्द्र र स्रोत र साधनको कमीले गर्दा प्रत्येक वर्ष मातृभूमि छाडी अर्कै भूमि जानु बाध्य छन्। मलाई पनि मेरो देशका हरेक ठाउँहरूमा पुग्न मन छ, तर मलाई समयमा नपाएर समय नपुग्दै समाप्त हुनेहरू अझै पनि कति धेरै छन्। मलाई सामान्य सोचेर मेरो महत्त्वलाई व्यवस्था गरेर मेरो सहजतालाई दुरुपयोग गरी मलाई असामान्य ढङ्गमा सेवन गर्दा असहज भएर असफल हुनेहरू पनि छन्। र बच्चादेखि वृद्धसम्म मलाई सेवन गर्नेले मेरो महत्त्व बुझेका छन्। म विमुखादेखि निमुखासम्मको आवश्यकता हुँ र असहायले मेरो सहजता अनुभव गर्न नपाउँदा सरकार मलाई सुतिरहे जस्तै लाग्छ। मलाई सहरका सुन्दर स्थानहरूमा मात्रै नभएर नहरपारीका जिल्लाका दृढ जीवनशैलीमा पनि उपलब्ध हुन मन छ। मलाई हुने खाने, हुँदा खाने र आवश्यक पर्ने सम्पूर्ण समक्ष सहज ढङ्गले उपलब्ध हुन मन छ। म मेरो आवश्यकताको अभावमा आफ्नो जीवन त्याग गरेका ती आत्माहरूप्रति लज्जित छु।
मेरो आवश्यकता र महत्त्वलाई बुझेर सरकारले सम्पूर्ण समक्ष सहज ढङ्गले सही समयमा उपलब्ध गराउन सकारात्मक कदम चालोस् भन्ने चाहन्छु र मेरा भगवानहरूलाई सही ढङ्गले पहिचान अनि प्रोत्साहन गर्न अपिल गर्दछु। म औषधिलाई बनाउने मेरा भगवानहरूको 11औँ वार्षिक उत्सव नजिकिँदै गर्दा म हर्षले विगतका 10 वर्ष झैँ खुसीले गमक्क परेको छु। धन्यवाद।
मलाई ट्याब्लेट ल्याउनु त एउटा।
फर्मुला पूर्जा छ?
पूर्जा त छैन।
कसरी हुन्छ? बिना पूर्जाको त दिन मिलेन नि।
अब दिन्न कि कति पैसा लाग्छ दिम्ला नि, बढी नै अलिकति निकाल्नु न।
ल ल, पहिला नै खानुभयो हो?
अँ, पहिला खाएको धेरै मजा पनि आउँछ, थाहा छ हामीले खाएको पहिला नै।
ल ठिकै छ, खाँदै हुनुहुन्छ भने राम्रै हो। है, म तपाईँलाई मिलाएर दिइहाल्छु।
हुन्छ दाइ, झोलामा हालिदिनु न।
एकछिन एकछिन एकछिन, यो के हुँदैछ यहाँ? कसको लागि हो भाइ हो?
ए, हाम्रै केटाहरूले खान्छ, हामी पनि खान्छौँ।
प्रेसक्रिप्सन छ तिमीसँग?
छैन ल्याएको।
अनि यो औषधि त चिकित्सकको प्रेसक्रिप्सन बिना यो दिन मिल्दैन त हामीले, यो हुँदैन त भाइ।
पैसा नै धेरै दिएर लग्दैछु त। अनि
यो धेरै नराम्रो दबाई हो। अनि यो कसले सिकायो तिमीलाई खानलाई? यो नखाऊ, यसले शरीरमा धेरै किसिमका नकारात्मक किसिमका असर देखाउँछन्, नखाऊ यो।
के हुन्छ अरे यसले? यो खाँदा?
यसले भनेको शरीरमा धेरै किसिमको असर देखाउँछ, जस्तै छाती दुख्ने, सास फेर्न अप्ठ्यारो हुने, पेट दुख्ने लगायत पेटमा घाउ हुने, यो हाड जोर्नीहरू सबै दुख्ने, यो मुटु कलेजो आदिका रोगहरूका यिनीहरू कारणहरू हुन्। त्यसैले यिनीहरू खानु हुँदैन। जबसम्म प्रेसक्रिप्सन छैन, जबसम्म फिजिसियनले केही लेख्दैन, तबसम्म यिनीहरू नखानु र आफ्नो साथीलाई पनि भन्नु नखानलाई, बुझ्यो भाइ?
ल ठिकै छ, म आफ्नो साथीहरूलाई गएर अहिले भन्छु कि त्यस्तो खानु हुँदैन। तपाईँले मेरो बेलैमा आँखा खोलिदिनु भयो, त्यसको लागि धन्यवाद।
ठिक छ, आफ्नो साथीहरूलाई पनि भन्नु नखानलाई, यिनीहरू नराम्रो हो, कुलतको बाटोमा लाग्नु हुँदैन। र तपाईँ बिना प्रेसक्रिप्सन नहेरिकन औषधि नदिनुहोस् कसैलाई पनि।
ल हस् त डाक्टर साहब, हस्।
बुझ्नुभयो? ल हस्।
नमस्कार, म नम्रता निरौला। मेरो कविताको शीर्षक छ सेतो कोट। हिमालको शिरमा सेतो हिउँ टलक्क टल्केर हिमालको शोभा बढाए झैँ मलाई मेरो शरीरमा भएको सेतो कोटले शोभा बढाउँछ। भन्छन् सेतो लुगामा मैलो नगएर दिक्क हुन्छ, तर चाँडै मैलो भए नि मलाई मेरो सेतो कोट अमूल्य लाग्छ। जब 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 प्रयोगशालामा बसेर म विषाणु र जीवाणुबारे अनुसन्धान गर्दै हुन्छु, तब तब मलाई मेरो सेतो कोट प्रिय लाग्छ। जब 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 म अस्पतालमा बिरामीको सेवा गर्न खटिएर उनीहरूलाई सकुशल घर फर्काउन सक्छु, तब तब मलाई मेरो सेतो कोटप्रति गर्व लाग्छ। जब जब जीवन मरणको दोसाँधमा अस्पतालको शय्यामा छटपटिएको बिरामीलाई जीवन दिन सफल हुन्छु, तब तब मलाई मेरो सेतो कोट भगवान लाग्छ। जब जब म बिरामीलाई औषधि दिई काउन्सिलिङ गर्दै उनीहरूको अनुहारमा खुसी छर्न सक्छु, तब तब मलाई मेरो सेतो कोटको चमक बढे झैँ लाग्छ। जब बच्चा जन्मेर 9 महिनाको हुन्जेलसम्ममा मैले उसलाई जीवनभर घातक रोगबाट बचाउन खोप लगाउँछु, तब तब मलाई मेरो सेतो कोट जिन्दगी लाग्छ। सुन्नुहोस् त, सुन्नुहोस् त, म सेतो कोटभित्र लुकेको एक माइक्रोबायोलोजिस्ट, एक रिसर्चर, एक नर्स, एक डाक्टर, एक फार्मेसिस्ट, एक हेल्थ वर्कर हुँ। एउटा लुगामा यति धेरै अनुहार बाँचेको छ र त मलाई मेरो सेतो कोट अमूल्य जीवन लाग्छ, र त मलाई मेरो सेतो कोट अमूल्य जीवन लाग्छ। धन्यवाद।
नमस्कार दाई।
नमस्कार।
म चाहिँ ब्याचलर इन फार्मेसी पढ्छु होइन। मैले यो भन्दै गर्दा हजुरले के बुझ्नुहुन्छ?
ब्याचलर फार्मेसी भनेको फार्मेसीमा ब्याचलर गर्नु हो के। यो भनेको दबाई बेचबिखन सम्बन्धी आउँछ होइन। यो पास गरिसकेपछि तपाईँले चाहिँ अब medical.
A move to change perception of people towards pharmacists in society. के फार्मासिस्ट औषधि विक्रेता मात्रै हो त? पक्कै होइन। फार्मासिस्ट एक औषधि विक्रेताका साथसाथै औषधि विज्ञ पनि हुन्। फार्मासिस्टले हजुरहरू समक्ष सही औषधि, सही बिरामी, सही समय र सही माध्यमबाट पुर्याउने कुरा निश्चित गर्नुका साथसाथै बिरामीलाई औषधिबाट हुने नकारात्मक असरहरूको बारेमा शिक्षित गराई बिरामीको जीवनशैली संशोधन गरी स्वस्थ रहन विभिन्न परामर्शहरू दिने गर्छन्। फार्मासिस्ट कहाँ काम गर्छन् त? कम्युनिटी फार्मेसीमा, हस्पिटल फार्मेसीमा, फार्मास्युटिकल इन्डस्ट्रीमा, टिचिङ र रिसर्च वर्कको लागि युनिभर्सिटीमा, मिलिट्री फार्मेसीमा र भेटेनरी फार्मेसीमा। यति मात्रै नभएर फार्मासिस्टले अरू पनि विभिन्न भूमिकाहरू निर्वाह गरेका हुन्छन्। यसरी फार्मासिस्टले हजुरहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा उपभोग गर्न मद्दत गर्छन्। Pharmacy, a noble profession transforming a global health.
Yeah, 2020, September 25, World Pharmacist Day. Shout out to मेरो साथी जसले मलाई यो च्यानल दियो, अर्जुन सर। अनि big shout out to my homies 904 record, पछिमेली gang, अनि फेमार स्टुडियो हाउडे गाउँ, अनि it's boy SSJ. Yeah.
सानैदेखि थियो मेरो ऱ्याप गर्ने इच्छा, त्यसमाथि थपियो फार्मेसी शिक्षा। दिन्छु सबैलाई अब दबाईको ज्ञान, गलत औषधिले जान सक्छ तपाईँको ज्यान। मजाकको कुरा होइन फार्मेसी, खासमा कोही भन्दा कम छैन फार्मेसी। हाम्रो योगदानलाई राम्रोसँग बुझ्नुहोला, हामीलाई व्यापारीको रूपमा नहेर्नुहोला। हामी सिकाउँछौँ औषधि खाने तरिका, गोलो गोलो पारी त्यहाँ मार्करको रेखा। नबुझेपछि फेरि सोध्नुहोला, हरेक परिस्थितिमा हामी दिन्छौँ सेवा।
Yeah. Respect pharmacist, होइन?
राजु, फोहोर पानीमा नखेल, तिमी भर्खरै निको भएको छौ, फेरि बिरामी पर्न सक्छौ।
ओहो, मैले ल्याएको एन्टिबायोटिक औषधिले त राजु 2 दिनमै निको भएछ। अब त ऊ खेल्न पनि थालेको छ। बाँकी रहेको औषधि अब उसलाई नखुवाउनु पर्ला।
बुवा, बुवा, राजु फेरि बिरामी पर्यो।
ए, चिन्ता नगर रिता, म उसलाई त्यही पुरानो बाँकी रहेको एन्टिबायोटिक औषधि खुवाइदिन्छु, ऊ निको भइहाल्छ नि।
फार्मासिस्ट अङ्कल, मेरो भाइ राजु एकदमै बिरामी भएको छ। अस्ति भर्खरै बाबाले ल्याएको त्यो एन्टिबायोटिक औषधिले त काम गर्यो, तर पछि फेरि त्यही औषधिले कामै गरेन।
ए, यस्तो कुरा रहेछ। यसको मतलब पक्कै पनि राजुलाई एन्टिबायोटिक रेसिस्टेन्स भएको होला।
फार्मासिस्ट अङ्कल, यो एन्टिबायोटिक रेसिस्टेन्स भनेको चाहिँ के रहेछ?
हामीले खाएको एन्टिबायोटिक औषधिले जब हाम्रो शरीरमा रहेको कीटाणु जसले रोग लगाउँछ त्यसलाई मार्न असमर्थ हुन्छ, त्यसैलाई नै एन्टिबायोटिक रेसिस्टेन्स भनिन्छ।
फार्मासिस्ट अङ्कल, यो एन्टिबायोटिक रेसिस्टेन्स कसरी हुन्छ नि? मलाई प्रष्ट रूपमा जानकारी गराइदिनु न।
यसका विभिन्न कारणहरू छन्, जसमध्ये केही महत्त्वपूर्ण कारणहरू यस प्रकार छन्। स्वास्थ्यकर्मीको परामर्श बिना एन्टिबायोटिक औषधिको प्रयोग गर्नाले, तोकिएको अवधिसम्म एन्टिबायोटिक औषधिको सेवन नगर्नाले, सरसफाइमा ध्यान नदिनाले। अरू एन्टिबायोटिक रेसिस्टेन्स मात्रै होइन, एन्टिफङ्गल, एन्टिभाइरल रेसिस्टेन्स पनि हुन्छ, जसलाई हामी समेटेर एन्टिमाइक्रोबियल रेसिस्टेन्स भन्छौँ।
धन्यवाद फार्मासिस्ट अङ्कल। हामी सबैलाई एन्टिमाइक्रोबियल रेसिस्टेन्सको बारेमा जनचेतना फैलाउनु अति नै आवश्यक रहेछ। स्वास्थ्यकर्मीको परामर्श बिना आफै औषधि सेवन गर्नु गलत रहेछ। म गाउँमा गएर सबैलाई यसको बारेमा जानकारी गराउनेछु।
जथाभावी एन्टिबायोटिकको सेवन नगरौँ।
सरसफाइमा ध्यान दियौँ, रोग लाग्नबाट बचौँ।
रुघा र फ्लूको लागि एन्टिबायोटिक प्रयोग नगरौँ।
एन्टिबायोटिक रेसिस्टेन्सको विरुद्धमा लडौँ, एन्टिबायोटिकको सही रूपमा सेवन गरौँ।
कोरोना भाइरसबाट बच्न के गर्ने? हात धुने, हात धुने, सबले हात धुने, साबुन पानी लगाई मिची मिची हात धोए कोरोनाको कसैलाई नि हुँदैन है है।
दिदी नमस्ते।
नमस्ते।
दिदी, 2-3 दिन भयो घाँटी दुखिरहेछ, टाउको दुखिरहेछ, ज्वरो पनि आए जस्तो भइरहेछ। ज्वरो चेक गराएर ब्लड पनि चेक गराउन आएको थिएँ।
ओहो, यस्तो भए तिमी यो नछौ त, उता अलि उता बस, यहाँबाट भित्र नआऊ है, बाहिर बस, बाहिर बस, बाहिर बस भाइ।
किन दिदी?
कोरोना सोरोना हुन सक्छ यस्तो महामारीको बेलामा, यहाँ नछौ।
अनि म सेनिटाइजर लगाएर सफा गर्छु। अलिक पर जाऊ तिमी, लौ बरु यो औषधि लिएर जाऊ, यो खाऊ, निको भएन भने ठुलो हस्पिटल जानु है।
दिदी, तपाईँ यस्तो जिम्मेवारी पदमा बस्नुभएको छ, तपाईँले एउटा पेसेन्ट आउँदा सोद्धाखेरि बोल्ने अलिकति व्यवहार यस्तै हो? म विदेशबाट आएर काठमाडौँमा 2 हप्ता क्वारेन्टाइनमा बसेँ, अनि रिपोर्ट नेगेटिभ आएपछि म गाउँमा आएँ। गाउँमा आएपछि पनि म 1 हप्ता क्वारेन्टाइनमा बसेँ, त्यहाँ पनि रिपोर्ट नेगेटिभ आएपछि मात्र म घर गएको। मलाई 2-3 दिन त भयो नि ज्वरो आउन थालेको। अब तपाईँ आफ्नो व्यवहारै यस्तो देखाउनुहुन्छ भने कोरोना सकिएपछि तपाईँकोमा कोही पनि ग्राहक आउने छैन दिदी। नमस्ते, म गएँ।
पक्कै पनि आशा छ तपाईँहरूलाई आजको भिडियो एकदमै मन पर्यो होला। मेहनत, क्रिएटिभिटी देखाउनु भएको छ हाम्रो फार्मासिस्ट प्रोफेसनमा रहेका भाइ बहिनीहरूले। उहाँहरूको चाहिँ मेहनतलाई चाहिँ हामीले पक्कै पनि कदर गरेर सेयर र सब्सक्राइब गरिदिनुपर्छ। अनि यसै गरी हामीलाई माया गर्दै गर्नुहोस्। नमस्कार।